खनेर सक्नुपर्ने हुन्छ। यस्तै हो। मकैबारी दोर्नुलाई चाहिँ, गोर्नुलाई चाहिँ यतिको हुनुपर्छ मकै र झार। डान्टे चाहिँ यसरी निकाल्नुपर्छ भित्ता भित्तामा।
भित्ताको पनि केही छोड्नु हुँदैन है, दुलो दाली चेपचाप।
एउटा तिस्कुला बोकिहाल्नुपर्छ। अनि यसरी
निकाले।
ताली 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 भन्नु कामाले माना खाने माना खाएर मुरी उब्जाउने बेलामा सुत्छास् भन्दै कराउँदैछ होला होइन आजभोलि।
हो नि होइन?
खनुम है खनुम, गम गम।
के खनौँ? मकै।
मकै बारी।
हानेर मरेको।
मकैबारी खनौँ।
खनुम। ढाड दुखेर होइन? कस्तो हुँदैछ दिदी खनाइ?
ढाड दुखेर मर्ने बेला भइसक्यो नि। हामी चाहिँ पराएको मल बोक्नु लाग्यो। अब हाम्रो बाँकी चाहिँ एक छ एक। आज त मकै गोरी ओरी मल बोकी ओरी बारी लगाउँ है, मेरो पनि लगाइदिउँ है। हाम्रो ढोका कत्रो कत्रो छ है बाटो। हेलो सेवा नमस्ते सम्पूर्ण देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने दर्शकवृन्दहरूमा फेरि पनि म निशाना राई उपस्थित भइसकेको छु। अनि आशा राखेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु साथीहरू। अनि आज पनि सधैँ झैँ नयाँ दिन नयाँ भिडियोको सुरुवातमा आइसकेको छु साथीहरू। अनि मेरो भिडियो चाहिँ के कस्तो हुनेछ, के कसरी मेरो दिनहरू बित्नेछ हजुरहरूलाई पक्कै पनि म देखाउने नै छु भन्दै यहाँ देख्न सक्नुहुन्छ म चाहिँ भिडियो सुरु गर्दै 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 जाँदैछु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हाम्रो गाउँघर। यो चाहिँ ठ्याक्कै नवप्रतिभा युवा क्लबको ग्राउन्डबाट चाहिँ भिडियो मैले हजुरहरूलाई भ्यू देखाउँदैछु। मैले चाहिँ भोइस कभर गर्दैछु साथीहरू, देख्न सक्नुहुन्छ। अहिले आजभोलि चाहिँ यहाँ माथि चाहिँ चखेवा डाँडाहरू अनि त्यहाँ तलतिर चाहिँ हाम्रो गाउँहरू चाहिँ यतिको छ साथीहरू। हाम्रो गाउँहरू चाहिँ पातलो पातलै छ भनौँ न। अनि यो ग्राउन्डहरू पनि अहिले चाहिँ बर्खामा जङ्गलघारी भइसकेको छ। अब यसलाई फारफुर गर्नुपर्ने पनि दिन आउँदैछ साथीहरू। अनि सँगसँगै आज चाहिँ हामी के गर्नेछौँ त भनेर हजुरहरूलाई म भनिहाल्छु है त साथीहरू। आज चाहिँ हामी हिजोसम्म चाहिँ हाम्रो पोखरीहरू निर्माण गर्नु लाग्यो साथीहरू। अनि आजदेखि चाहिँ हामी गाउँको घरको काम गर्नेछौँ। अनि त्यस पछाडि यस्तो खाली भए पछाडि यसो अरूलाई नि सघाउन त भनेर है चट्टसँगले हामी चाहिँ पैसा कमाउनु त गइँदैछ भनेर नि नभनौँ। अनि हामी चाहिँ सघाउनु जाँदैछौँ साथीहरू। यहाँनिर चाहिँ आज गङ्गा कामा देमा भन्छु म चाहिँ, देमाहरूको चाहिँ यहाँनिर घरबारीमा मकै गोर्नुपर्ने अरे। लु है त, हामी चाहिँ बारीतिर पनि लागियो। अब चाहिँ हामी दिउँसोको काम गर्नुपर्ने हुन्छ। कति ठुल्ठुलो। अनि त्यस पछाडि खनेर सक्नुपर्ने हुन्छ। यस्तै हो गाउँघरको काम।
जिन्दगीको गोरेटोमा।
भन्दै सुरु नै भइसक्यो यतातिर। हामी चाहिँ अब यसरी खन्ने हो, मकै बारी गोर्ने।
मकै बारी दरेम दरेम हरियो काँक्रा करेम।
मकैबारी दोर्नुलाई चाहिँ, गोर्नुलाई चाहिँ यतिको हुनुपर्छ मकै र झार, अनि मात्रै गोर्नु मजा आउँछ। खोर्सानी बारी है बेसीमै जतिको छ त हौ। डान्टे चाहिँ यसरी निकाल्नुपर्छ भित्ता भित्तामा।
भित्ताको पनि केही छोड्नु हुँदैन है, दुलो दाली चेपचाप।
एउटा तिस्कुला बोकिहाल्नुपर्छ। अनि यसरी
निकाले।
ताली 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 भन्नु।
आज त बेलैमा देमा
भन्छ कि भन्दैन, अब भोलि भरे हेरौँ।
दिनले।
दिनले हामीले भनेर हुँदैन।
ओइ टोलियो, के गरेको हौ भित्तातिर?
के गर्नु, यस्तै छ जिन्दगी जिन्दगानी।
कोदाली उचालेको, कोदाली उचालेको
त्यो उचाल्नु पर्यो नि।
अस्ति मकै गोरामा कि क्या गएको थियो त्यो
माना खाएर मुरी उब्जाउने बेलामा नउब्जाइकन मुरी उब्जिँदैन,
भन्दै सुत्नु दिँदैन। गङ्गा कामाले माना खाने माना खाएर मुरी उब्जाउने बेलामा सुत्छस् भन्दै कराउँदैछ होला होइन आजभोलि।
फरक छैन, छिटो उठ्छु आजभोलि त।
हो नि होइन?
खनुम है खनुम, गम गम
के
खनौँ मकै,
मकै बारी
प्रेसरले नै टाउको हानेर मरेको?
मकै बारी खनौँ,
खनुम,
हाई किलो थियो अरे।
झार पुरौँ, यसरी खनौँ।
यसरी खनौँ, यसरी खन्दैछौँ। उहाँ देमाले लामो लामो झारहरू चाहिँ काटिदिँदै हुनुहुन्छ।
मर्दा बिना काम परेको
भाउजू यहाँ यसरी जोसको तालमा खन्दै हुनुहुन्छ।
पालो त्यो पनि
जोस गरेको होला जस्तो छैन।
ढाड दुखेर होइन।
अन्त दिदीले पनि
कस्तो हुँदैछ दिदी खनाइ?
ढाड दुखेर मर्ने बेला भइसक्यो नि।
गङ्गाकी आमा दिमा पनि आफ्नै तालमा खन्दैछन्।
के गर्दैछन् रे दिदीमाई?
बङ कति वर्षको?
70 71 72 73।
73 वर्षको आमा।
73 वर्षको आमै खन्दैछिन् त्यहाँ।
अनि बिहान आएको थियो सुले पाछली तल अनि भात सात खाएर
कुखुराहरू पनि बसिरहेछन् भुतभुते खेल्दै।
हजार
खोर्सानीको बिरुवाहरू
3000 ए 4000
बुढो भएछ है यो खोर्सानीको बोटहरू पनि। अब
हजार।
भेन्टाको बोट फल्दै रहेछ ऊ त्यहाँ।
ल ल दिदी ल, हामी काम गर्दैछौँ, भरेतिर बोल्दै गरौँ ल।
उतादेखि खनेर ल्याएको यहाँनिर पुऱ्याइयो। अब अझै यत्रो बाँकी छ। ऊ पर
कतिमा लिएको मादिकाले भुँडी?
उतो दुधिलाको खेतसम्म छ खन्नुपर्ने।
कति दिनुभयो त?
2500 नै भन्छ, तर 3500 3000।
कतिको भयो?
खोइ कतिको भएको छ, म उता नगएको थुप्रो दिन भइसक्यो।
अब यतिर पनि ढेर साग हुन्छ नि, जुन भए पनि खाइहाल्छ नि, एक दिगास ढेर
कुन भात खाने?
तातो छ उतो उको तातो छ,
जुन भएको त छैन हौ भात दिमा।
छ। अब यहाँ पनि भातै छ, त्यहाँ पर हाम्रो पनि छ, हाम्रो पनि तातै छ, त्यो उमेर तातै रहिरहेको छ।
यही खान्छ होला मकैको। चम्ची निकाल्दा देमालाई एउटा।
तातै छ भात।
तातै छ भात देमा।
तातो छ कि चिसो छ खा खोइ रक्सी
ती हुन् खोइ भने भए मिल्थ्यो होला हौ, रक्सी त मिलेन।
के हुन्छ, केही छँदैछ नि।
सानो हिसाब
खाऊ न साग खान्छ भनेर परको पकाइदिएको, देमाले दिएको छ, मैले पनि सबैले पकाइदिएको, सासेले पनि त्यही पठाएको।
लसुन हेराइदिनु।
साग होइन तरकारी नै।
बोटको त फेरि सानो छैन त हौ, यस्तो हुने चाहिँ थुक्पा खानु के।
मैले हिजो यसकै दुई बटुका खाएको थुक्पा।
दुई।
हामीले चाहिँ पल्लो छेउबाट खन्दै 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 घुरेन लिएको सकाइयो। आजदेखि चाहिँ गोड्ने मकै यो घुरेनको चाहिँ सकिङ साथीहरू। अब चाहिँ हामी मल बोक्नुपर्ने हुन्छ गाउँबारीमा, हामीलाई मल बोकाउने अरे। अनि अब हामी चाहिँ मल बोक्नुतिर लाग्छौँ साथीहरू। मकै गोडिसक्यो वरिपरि मल बोक्नुतिर लागियो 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 लाग्यो होइन त, सक्यो होइन त।
लागेको सकेको
ओ मेरो कोदाली चाहिँ
ऊ सम्झिँदा डनले
डनले मेरो कोदाली के सम्झेर लगाएको थियो।
डनको डनले लानु परेन नि।
लागियो मल बोक्नु, लागियो मल बोक्नु। लु है लु, यतिको भारी चाहिँ बोक्नुपर्छ, तै पनि मल। यहाँ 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 यतिको चाहिँ हुनुपर्छ के,
जो सानो उसो ठुलो ढोका तेरीमा
यतिको चाहिँ सुहाएको छ हैन।
लगा जवान, म झन् बिहे गरेको छुइनँ, कन्या केटी।
बल साच्नु पर्ने।
यहाँ गएको बिहे गरेको छैन, बल साच्नु परेन। उनीहरूको चाहिँ त्यत्रो त्यत्रो डोको अरे, मेरो चाहिँ राम्रो।
हाम्रो चाहिँ यत्रो, हाम्रो चाहिँ यत्रो हो।
त्यस्तो पनि धन्दा बोक्नु पाउँदैछ भने अब डोकै बोक्नु पाइने ढोक्रो हो।
ढोक्रो अब होइन, कसले बुन्छ डोका?
डोका बुन्ने मान्छे छैन अब।
अब एकचोटि टनाटन ल्याउनु पर्छ।
म त सक्दिनँ होला भनेर अलि झिकिराखेर आएको नि।
अनि ठिक छ त नि, ज्यान अनुसार डोका पनि
हो,
ज्यान अनुसार ठिकै हो,
ठिकै हो।
हात्तीले खाइसक्ने नसक्ने छ नि
हो त अनि।
लु
हाम्रो त पिप्साले सकिहाल्छ।
जाउँ है, लु सक्नु।
हाम्रो भनेको हड्डी खुड्डी खिसकेको।
मल न डेमा मल नबोकेको देवा त गर्नु नि थियो त है, आफै बोक्नुपर्छ भनेर होला के।
चोखो छ। हो होला,
के भन्नुभयो तपाईँलाई आउनु बित्तिकै?
केही पनि भनिनँ मैले।
होइन कि देवाले यिनीहरूले मल बोके ए दुई
अनि मल बोकेन भन, होइन मकै खन्दैछ, मकै पनि सक्नुपर्ने, के गर्नु त भनेको। अनि गनगनी
भोलि बोकाउँछ भनेर देवा नि कम्ता गर्नु भनिँदै थियो त माथिका अघि। लिन न
ल
आमा नातिनी बोजूको चाहिँ कोट्याउनु पनि।
कोट्याउनु त पर्छ त
गान्टेहरू
गान्टे।
अरू कोट्टाको होइन पो,
यो यसरी आलु निकाल्नुपर्छ यी, अनि यसरी फाल्नुपर्छ यसरी।
अर्काको बारीमा
होइन त्यो बाटोमा त हुन्छ हौ, साथै पछि हामी के फेर्छौँ।
जाउँ।
अब एकचोटि फेरि यो खाङराङमा बोकी ल्याउनु पर्ने छ, हेर्दै गर्नु।
बोरामा है, बोरामा
खै यस्तो छ ज्यान खाइ बाघले खाइ नसक्ने ज्यानहरू बोरा बोकिन्छ, हामीलाई
माथिकालाई चाहिँ हुनुपर्ने त डोका।
ठिक्क सुहाउँथ्यो।
म बोक्ने के।
ज्यान अनुसार। कसलाई
राखेँ। अब यो भोलि यो सार्नुपर्छ।
के मल बोक्न आउँछु भन्दै थियो अनि किन?
रक्सी खानु
ओइ धान चामल पनि निस्केछ हौ यहाँ एउटा त।
एउटा कतिवटाको निस्किरहेको छ, एउटा करे
यो अनि उयोमा रोपेको नि त,
ऊ यता हेर्नु त, ऊ त्यहाँ त्यहाँ उता पर।
ओइ
पिसा पनि चेपिरहेको छ जुङ्गादारी।
पहिलाको जस्तो अब मकै ठुलो अग्लो हुँदैन त, अब यो भनेको कलियुग हो।
ए यस कलियुग हिजो
कलियुग हो, त्यही भएर मकै पनि अब ठुलो हुँदैन, सानो हो।
हिजो अस्तिसम्म तोरी पनि हरियो थियो, अहिले त पहेँलो भइगयो।
सबै कलियुग आउनु थाल्यो नि माथिका। मल चाहिँ हामीले माथिबाट ल्याउनु पर्ने हुन्छ, एकचोटि चाहिँ ल्याइसक्यो, अब एकचोटिमा फाइनल गराउने हो साथीहरू।
कसले भत्काएको त्यहाँ माथि चाहिँ को त्यति साह्रो बलियो?
बिहान नाति बाजे
मैले भत्काएको, मैले
बाटो छ यस्तो भिड।
खाम छैन।
यस्तो बाटोमा आएको यत्रो डोकोबाट झार्नु आएको, म त झन्डै मरेँ यहाँ उता।
बोरामा बोक्न त म बोक्छु त्यसमा।
बोक्दिनँ, बरु यसो
हामी चाहिँ पराएको मल बोक्नु लाग्यो। अब हाम्रो बाँकी चाहिँ एक छ एक। आज त मकै गोरी ओरी मल बोकी ओरी घर जाने हो। पर हार्यौ हामी।
तिनजनालाई पुग्छ।
ए
पऱ्यो त पर, कहाँ पर हौ तपाईँ चाहिँ फेरि।
तिनजनालाई पुग्छ त भारी।
अब यसो सिसी होला।
सिसी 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 चोखे जति भागिहाल,
है
सिसी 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 चोखे जति भागिजा।
मिठे जति आइजा है,
मिठे जति जा, मिठो जति बस भन्नुहोस् त।
बारी लगाऊ है, मेरो पनि लगाइदेऊ है।
सरी ल, यस्तो हुँदैन त।
यति सेवा नगरे भोलि पर्सि के के होला है।
ए के थियो नि यहाँ चुचे थियो कि चुचे गयो अब
लु भो न, त्यस्तो माटोहरू चाहिँ नबोक्नु।
उख्लेछ कि यहाँ माटो। अरे उयो गर्दा
अरे भैया, हजुर देमा मल पनि बोक्दैछु। हजुर अब यो ताल लाँदा भरिन्छ। नन्दा भाउजूले चाहिँ गाँठे भक्की भक भारी लायो, आफ्नो चाहिँ रित्तै छ, के गर्नु र।
लुलाउने।
हाम्रो ढोका कत्रो कत्रो छ है, बाटो पनि यस्तो छ है। हामी चाहिँ यसरी यो बाटो हिँड्दैछौँ है। यस्तो भिड पनि हुन सक्छ है। अब काल मेरो आयो।
जान्दिनँ है, म सक्दिनँ पनि जान्दिनँ।
साथीहरू, अब चाहिँ म चाहिँ सघाएर पनि घर आइसकेको छु। अनि आज चाहिँ दिनभरि काम गरियो है। अनि त्यस पछाडि अब चाहिँ बेलुका भइसक्यो नि त। अनि म चाहिँ घर आएर अब चाहिँ चारो सारो लाउनु पर्ने हुन्छ सुँगुर चारोहरू। अनि आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो यसो प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। अनि मेरो भिडियोलाई like, comment, share and subscribe गरिदिनु होला साथीहरू। अन्तिमसम्म हेरेर यसो मनमा लागेको प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला साथीहरू। फेरि पनि म यस्तै भिडियोहरू भोलि पनि लिएर आउने नै छु। त्यतिन्जेलसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु साथीहरू। आजलाई चाहिँ बाई बाई।